गत फेब्रुअरी 1 मा सेनाले सत्ता आफ्नो हातमा लिएपछि नजरबन्दमा रहेकी म्यानमारकी नेत्री आङ सान सुची सोमबार पहिलो पटक सार्वजनिक भएकी छिन्, त्यो पनि भिडियो मार्फत। लोकतन्त्रवादी नेत्री सुची विरुद्ध नयाँ मुद्दा लगाइएको छ। उनी विरुद्ध थप दुईवटा मुद्दा लगाएसँगै उनी सैनिक कुपछि पहिलो पटक देखा परेकी हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनलाई भिडियो मार्फत राजधानी नेपिड स्थित अदालतमा पेश गरिएको थियो। भिडियोमा हेर्दा उनको स्वास्थ्य अवस्था सामान्य रहेको उनका वकिलहरूको भनाइ छ। त्यसक्रममा सुचीले वकिलहरूसँग भेट्न आग्रह गरेकी थिइन्। सुची विरुद्ध त्रास वा खतरापूर्ण संकेत उत्पन्न हुन सक्ने प्रकारको सूचना प्रकाशन रोक्ने सम्बन्धी उपनिवेशकालीन कानून अनुसार मुद्दा चलाइएको हो। त्यसैगरी दूरसञ्चार सम्बन्धी कानून अन्तर्गत मुद्दा दायर गरिएको हो। यसअघि सुचीलाई गैर कानूनी रूपमा वाकीटकी राखेको र प्राकृतिक विपद सम्बन्धी कानून उल्लङ्घन गरेको आरोप लगाइएको थियो। 75 वर्षीय सुचीलाई मार्च 15 मा अदालत पेश गरिने जनाइएको छ। म्यानमारमा सुचीको रिहाईको माग गर्दै दैनिक सडक प्रदर्शनहरू भइरहेका छन्। आइतबारको प्रदर्शन भने अरू दिनको भन्दा निकै हिंसक बन्यो। प्रदर्शनमा सहभागी 18 जनाको एकै दिन प्रहरीको गोली लागेर मृत्यु भएको छ। गोली लागेर कैयौं मानिस अस्पताल भर्ना भएका छन्। आइतबारको हिंसक अवस्थापछि पनि प्रदर्शनकारीहरू सडकमा देखिएका छन्। उनीहरूले सुची, राष्ट्रपति विन मिन्ट लगायत नेसनल लिग फर डेमोक्रेसी NLD का नेताहरूको रिहाई र जननिर्वाचित सरकारको पुनर्स्थापनाको माग गर्दै आएका छन्। प्रदर्शनका क्रममा प्रहरीको दमनका कारण हालसम्म 21 जनाको मृत्यु भइसकेको छ। सेनाले भने पछिल्लो चुनावमा धाँधली भएको बताउँदै शासन सत्ता आफ्नो कब्जामा लिएको छ। यद्यपि सेनाले अहिलेसम्म धाँधली भएको एउटा पनि प्रमाण पेश गर्न सकेको छैन। सेना प्रमुख ल्याङले फरक मत राख्नेहरूप्रति सुरक्षाकर्मीले लोकतान्त्रिक व्यवहार गरिरहेको दावी गर्दै आएका छन्। यस्तै सरकारले न्यून संख्यामा सुरक्षा फौज परिचालन गरेको उनको भनाइ छ। सेना प्रमुखले संविधान अनुसार नै शासन सत्ता नियन्त्रणमा लिएको दावी गर्दै देशलाई एक वर्षभित्र सही मार्गमा लैजाने बताउँदै आएका छन्। नोभेम्बरमा भएको चुनावमा व्यापक धाँधली गरिएको र सरकारले आर्थिक हिनामिना गरेको आरोप लगाउँदै सेनाले सत्ता हातमा लिएको हो। उक्त चुनावमा सुचीको दल NLD करिब 80% मतसहित विजयी भएको थियो, जसको परिणाम स्वीकार गर्न नसकेर सेनाले जनताले साथ नदिए पनि सत्ता हत्याएको हो।